काठमाडौँको त सिङ्गो जिम्मा बालेन बाहेक अरूले पनि गर्न सक्दैन, त्यसैले बालेनलाई दिनुपर्छ। मैले
तर धरहरामाथिबाट तपाईँले चाहिँ बालेनको प्रशंसा गर्दै गर्दा तपाईँलाई गाली आउला, तपाईँलाई गाली आउला, तपाईँलाई चाहिँ लखेट्लान् नेता कार्यकर्ताले।
किन नगर्ने भने संसारले गर्दछ। बा गाली आउला, कुनै व्यक्तिको आउला, त्यो व्यक्ति भनेको 10,000 हुनसक्छ। हामी त 3 करोड जनताको सवाल हो नि। म त 3 करोड जनताको बोली बोल्दैछु नि। ल भन्नु त भोटिङ गरौँ त, भोटिङ गरौँ न। यो दलका संसदले छानेको प्रधानमन्त्री कति पावरको हुन्छ? उतातिर एकाउन्न पुग्यो भने त्यहाँ हट्दैन संसदबाट पनि। त्यसैले होस गरौँ, जोसमा होस नगुमाउँ, होसमा बुद्धि नगुमाउँ।
त्यो खुट्टा तान्नेले तानिरहन्छन्, जो अगाडि बढेको हुन्छ नि त्यसले त्यसकै खुट्टा तान्ने हो होइन, केही फरक पर्दैन।
फरक पर्दैन
उहाँ निडर भएर अगाडि बढ्नुभयो भने सारा जनताहरू उहाँको पछाडि छन् कि उहाँले त्यति बुझ्नुपर्छ।
उहाँले त।
होइन, यहाँ त बालेनको समर्थकहरू अहिले चाहिँ सत्यको पक्षमा बोल्दा कुटिन थाले, पक्राउ पर्न थाले, के हुन लाग्यो देशमा?
यो त यो नि यो अहिलेको परम्परा होइन, पहिलेदेखि नै यस्तै हो। उहाँ एकदम निडर भएर अगाडि बढ्नु भएको छ, जनता उहाँका साथमा छन्। उहाँले अझै पनि यो देशको लागि अझै पनि केही गर्नुहुन्छ भन्ने सबै जनतालाई परिसकेको छ। अब
तिनलाई नि क्र्याप च्याप पारेर चाहिँ नि देशको विकासमा गर्नु पर्यो, लड्नु पर्यो।
तिनीहरूलाई लखेट्नु पऱ्यो, तर लखेट्नै दिँदैन यहाँ नेताहरूले, उनीहरूको कार्यकर्ता छ सबै हो नि।
त्यही भएर त बिग्रिएको छ नि बाबु, त्यही भएर त बिग्रिएको छ नि देश, बिग्रेकै त्यसै गरी।
देश त्यसरी बिग्रियो हो, कसले बिगार्यो त यो देश?
अब तपाईँ हामी यी नेता सबले बिगार्यौँ नि, अब हामी पनि बिगार्यौँ, हामी पनि त्यही हो।
हामीले नि बिगार्यौँ।
एक टक रक्सी र 1 किलो मासुमा बिक्यो भन्छन्।
ए भनेपछि हामीले नेताले मात्र होइन, हामीले नि बिगार्यो हो।
हो, हामीले नि हो बाबु, हामीले नि।
अब कसलाई जिताउने त अब यहाँ देशमा? सहयोग गर्ने भन्दा नि केन्द्र सरकारले खुट्टा तान्न खोज्यो भनेर यहाँ कार्यकर्ताहरू रिसाइराख्नु भएको छ।
अब सरकार यस्तै तरिकाले हो भने देख्नु भएन बङ्गलादेशको के हालत भयो।
हो,
सरकार सुध्रिएन भने त भोलि जनता त उत्रिन्छ नि सडकमा। त्यसैले काम गर्नेलाई त दिनु पऱ्यो नि। भावी प्रधानमन्त्री सम्भव हो नि त बालेन त दिनुपर्छ, युवा पनि हो, विद्वान विज्ञ पनि हो नि।
तर काम त नेताहरूले पनि गर्नु।
दर्शकबिन, हामी अहिले आइसकेका छौँ यो 22 तले धरहरामा, हेर्न सक्नुहुन्छ। ओहो, हाम्रो यहाँ हो। दिदी नमस्ते, धरहरामा आउनु भएको रहेछ।
नमस्ते। हजुर,
धरहरा के धरहरा चढ्न लाग्नु भयो?
धरहरा चढ्न भनेर आएको हजुर, धरहरामा चढ्नै पाइएन।
हजुर, किन नि?
यहाँनिर के क्युआर सिस्टम अरे होइन, त्यसमा पनि 500 भन्दा बढीकोलाई भित्र छिर्न नदिने सिस्टम अरे होइन।
ए 500 मात्रै?
हजुर,
अब कसरी हुन्छ त? 3 करोड जनताहरू कसरी कहिले चढ्छन् त?
म त्यही भन्दैछु, हामी अब आफ्नै देशमा पनि होइन यस्तो सिस्टम गरेर हुन्छ त स्थानीयवासीलाई कि त टिकटको सिस्टम गर्नुपर्छ। अल्ल मल्ल परेका छन् क्या सबै यहाँनिर के हो यो क्युआर भनेको कतिपय नजान्नेहरू पनि हुन्छन् नि त होइन।
भनेपछि निःशुल्क भनेपछि हेप्यो हेप्यो के हो नि 500-600 जना भनेको।
हजुर हजुर, यो चाहिँ हो,
अहिले पैसा तिर्यो भने त जति पनि जान पाइन्छ, बरु टिकट सिस्टम गर्नु पर्यो।
जान पाइन्छ होइन। बरु टिकट सिस्टम गरिदिएको थियो भने होइन नजान्नेहरू पनि सहज रूपमा जान पाउँथे होइन।
हो
यो त अन्याय गरे जस्तो भयो नि त यहाँको स्थानीयवासीहरूलाई। अब हामी त इटरीबाट आएको त्यही पनि है, यो धरहरा स्टार्टिङ हुन्छ भन्ने सुनेकै हामीले यसैको लागि आएको, तर आज हामी यही हेर्न पाइएन।
ल, भनेपछि त यो त धेरै दिनसम्मको टिकट बुक भइसकेको छ भन्छ।
भइसकेको होला। अब हामी धेरै बसे पनि 2-4 दिन बसिन्छ, यो हेर्न नपाउने भइयो।
अब प्रधानमन्त्री केपी ओलीले उद्घाटन गर्नुभयो होइन, के भन्नुहुन्छ त?
हजुर,
सल्लाह सुझाव के अब गरिदिनु पर्यो?
यसलाई अलिकति सहज र व्यवस्थित तरिकाले गर्न सक्नु पर्यो होइन। हाम्रो नेताजीहरूले पनि अब सबैजना चाहिँ पढे लेखेको शिक्षित पनि छैनन् यहाँनिर होइन, कता क्युआर कता के, अघि सबै म त्यहाँ सुन्दै थिएँ, सबै अलमल्ल पर्दै हुनुहुन्थ्यो के हो यो सिस्टम भनेर होइन। तर अलि यसलाई सहज रूपले सहज तरिकाले वातावरणले सिर्जना गर्नुभएको थियो भने यहाँ हामी जस्ता हामी पढे लेखेका त अल्ल र मल्ल पर्ने भने नपढेका त कति अल्ल मल्ल पर्ने छन्। आफ्नै ठाउँमा आफ्नै देशमा पनि यस्तो तरिकाले चाहिँ अलिक।
हजुर, पहिला चढ्नु भएको थियो नौतले धरहरा हुँदा चढ्नु भएको थियो, पहिलाको कस्तो थियो, अहिले कस्तो देख्नु भएको छ?
हजुर, पहिले चढाएको थियो। हजुर, अहिले त बाहिर हेर्दा एकदमै राम्रो देखाएको छ होइन। त्यही भने भएर हामी उहाँ इटरी सुनसरीदेखि आएको नि त यहाँ धरहराको लागि भनेर होइन। तर हजुर होइन, अरू विशेष काम पनि थियो, स्टार्टिङ हुन्छ भन्ने सुनेको हुनाले यही अवसर पारेर हामी पनि जाउँ न त होइन त्यसैको कारणले लाग्यो।
धरहरा चढ्नैको लागि आउनुभयो?
अब आज हामी फर्किनु पर्ने भयो, अब भोलि पर्सि हामी फेरि घर फर्किनु पर्ने छ, हेर्न नपाइने भयो है।
अब काठमाडौँमा अलिकति धेरै परिवर्तन छ भन्छन्, बालेन शाहको चर्चा छ, कस्तो लाग्यो तपाईँलाई?
एकदमै मलाई चाहिँ एकदमै राम्रो लाग्यो, हाम्रो बालेनजी आउनु भएको छ होइन, उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। यहाँका झोले नेताहरूले नि धेरै नै उदण्ड मचाएर कति धेरै नै गरेका थिए, जे होस् बालेनजीले चाहिँ देखेर बाफ्रे यो रोडहरू हाइवेहरू होइन कति व्यवस्थित तरिकाले गरेको, ठाउँ ठाउँमा पसलहरूदेखि लिएर के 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 त्यो सब व्यवस्था भएको देखेर चाहिँ म हाम्रो बालेनजीलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर चाहिँ नि
तर खुट्टा तान्छन् नि,
त्यो खुट्टा तान्नेले तानिरहन्छन्, जो अगाडि बढेको हुन्छ नि त्यसले त्यसकै खुट्टा तान्ने हो होइन, केही फरक पर्दैन।
फरक पर्दैन।
उहाँ निडर भएर अगाडि बढ्नुभयो भने सारा जनताहरू उहाँको पछाडि छन् कि उहाँले त्यति बुझ्नुपर्छ।
उहाँले त
होइन, यहाँ त बालेनको समर्थकहरू अहिले चाहिँ सत्यको पक्षमा बोल्दा कुटिन थाले, पक्राउ पर्न थाले, के हुन लाग्यो देशमा?
यो त यो नि यो अहिलेको परम्परा होइन, पहिलेदेखि नै यस्तै हो। उहाँ एकदम निडर भएर अगाडि बढ्नु भएको छ, जनता उहाँका साथमा छन्। उहाँले अझै पनि यो देशको लागि अझै पनि केही गर्नुहुन्छ भन्ने सबै जनतालाई परिसकेको छ।
हजुर।
अब मान्छेहरूले त्यो पार्टी भनेर कसैले रोज्नेवाला छैनन्, व्यक्ति हेर्ने हो अहिले होइन। असल मान्छेलाई रोज्नुपर्छ। यो सबै मान्छेले अहिले पढे लेखेका शिक्षित मान्छेले त प्रायः बुझेका छन्, नपढेकाले पनि बुझिसकेका छन् अहिले।
यो त गणतन्त्र होइन, गनाउने तन्त्र भएर राणा शासन जस्तो भयो भनेर व्यवहार गर्दैछ जनतालाई।
हजुर
बालेनको पक्षमा बालेनको एउटा बालेन नाम लेखेको टी सर्ट होइन लाउँदैमा समायो, थुन्यो, के भन्नुहुन्छ त उहाँहरूलाई?
हजुर, यो यस्तै हो। यो अहिले हुन्छ नि, जो अगाडि बढिरहेको छ नि त्यसलाई कसरी हुन्छ, कसरी त्यसलाई चाहिँ माइनस लाने हो, कसरी चाहिँ त्यसलाई त्यो बेइज्जत गर्दाखेरि त्यसलाई चाहिँ सन्तुष्टि मिल्छ, त्यही तरिकाले गर्ने हो कि।
उहाँले त यो धरहरा होइन सेतो टावर हो, किनभने पहिलाको धरहरा त अब जुन कुराहरू मिसाएर बनाइएको थियो होइन, त्यो छैन।
हजुर
यो त कङ्क्रिटबाट बनेको हो। अब त्यस्तै देखिन्छ, 9 तले जस्तै देखिन्छ, 22 तला भनिएको हो। धरहराले त मैले बनाएको भनेर मेरो गोजीबाट बनाएर भनेर उहाँले त पुरै जस लिनुहुन्छ।
हजुर,
हजुरले के भन्नुहुन्छ?
काटिदिनु।
पैसा नै बुझ्ने गरी भन्नु।
निश्चित हुनसक्छ। त्यसैले काठमाडौँभित्र जुन नगरपालिका महानगरपालिका छ, काठमाडौँ सौन्दर्य बनाउनलाई पनि जिम्मेवारी नगरपालिका दिनुपर्छ र बालेन शाहलाई दिनुपर्छ। किन भन्दा सरकारको दूरदर्शी विचार जति सरकार सिंहदरबारभित्र मात्र सीमित छ र उसले पुरै सिङ्गो नेपाल चिनेको छैन। तर स्थानीय निकायमा जिम्मेवार दियो भने त स्थानीय निकायको मेयर साहब स्थानीयले त हेर्छ नि। त्यसैले काठमाडौँको जुन चाहिँ पर्यटक क्षेत्र काठमाडौँ छ, राजधानी पनि छ, हेर्नु न कति दुर्गम छ, आउने बेला हामीलाई बाटोसम्म पनि छैन काठमाडौँलाई। त्यसैले सरकारले त बनाउन सक्दैन, तर नगर महानगरको मेयरले बनाउँछ सबै ठाउँमा। त्यसैले जिम्मेवारी पनि यो ठेक्का भए पनि म पैसा तिर्छ भनेको छ, बालेन शाहलाई दिनुपर्छ भन्ने कुरा लाग्छ।
तर उहाँलाई पैसा तिर्छु भन्दा पनि नदिने भने जस्तो देखियो।
त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। बालेन कतै चम्किन्छ कि भन्ने दलका नेताहरूलाई यो डर छ। म पनि दलको कार्यकर्ता हो, तर जसले काम गर्छ त्यसलाई सहयोग र सपोर्ट गर्नुपर्ने हुन्छ।
भनेपछि चाहिँ तपाईँ पनि दलको कार्यकर्ता, तर हाम्रोलाई होइन राम्रोलाई सपोर्ट गर्नुपर्ने बेला आयो।
एकदम एकदम हो नि, दलभित्र पनि त राम्रा छन् नि, जसले काम गर्छ त्यही आफ्नो हो नि। जनताको पपुलर नेता भने जसले काम गर्छ त्यो हो नि। हेर्नु त छाइसक्यो छाइसक्यो।
तर जनतामा निराशा छाइसक्यो नि, देख्नुभयो नि दरबार मार्गमा हिँडेर मुर्दाबाद भन्न थाले।
एउटा सिङ्गो बाटो तपाईँको सुदूरपश्चिमबाट काठमाडौँ आउनलाई प्लेनमा समथिङ 10-15 हजार पैसा पर्छ भने गाडीमा लगभग लगभग 30 घन्टा लाग्छ भन्नु त। एउटा बाटो पनि बनाउन सकेको छैन सरकारले। तर अहिले काठमाडौँको जुन काठमाडौँ आउँदा पहिला पहिला नाक खुम्च्याएर हिँड्नु पर्थ्यो, अहिले त राम्रो बनेको छैन। हेर्नुहोस् त पार्टीहरू मान्छे हिँड्ने कति सुविधायुक्त बनाएको छ। त्यो त म त्यसलाई हामी सपोर्ट पनि गर्छ, म त जय बालेन भन्छु क्या। त्यसैले यसको ठेका होइन मात्र होइन, काठमाडौँको पुरै जिम्मेवारी बालेन शाहले दिनुपर्छ।
तर उहाँलाई चाहिँ नि त्यो जिम्मेवारी दिने भन्दा पनि सहयोग गर्ने भन्दा नि केन्द्र सरकारले खुट्टा तान्न खोज्यो भनेर यहाँ कार्यकर्ताहरू रिसाइराख्नु भएको छ।
अब सरकार यस्तै तरिकाले हो भने देख्नु भएन बङ्गलादेशको के हालत भयो।
हो।
सरकार सुध्रिएन भने त भोलि जनता त उत्रिन्छ नि सडकमा। त्यसैले काम गर्नेलाई त दिनु पऱ्यो नि। भावी प्रधानमन्त्री सम्भव हो नि त बालेन त दिनुपर्छ। युवा पनि हो, विद्वान विज्ञ पनि हो नि।
तर काम त नेताहरूले पनि गर्नुभयो त, धरहरा बनाएर देखाइदिनु भयो, म आफै धरहरा बनाउँछु भनेर भन्नुभयो ओलीबाले।
अब यसो छ, त्यो त राज्यको पैसा यसमा लागेको छ।
हो।
तर धेरै राष्ट्रहरू 6 महिनामा बन्छन्, वर्षमा बन्छन्। हेर्नु न 10 वर्षमा तैपनि बन्यो। धन्यवाद दिन्छु म सरकारलाई पनि। होइन कसैले मैले बनाएँ भन्ने घमण्ड होइन। 12 वर्ष त्यसपछि जन्मेको बच्चा पनि अहिले 8-10 क्लासमा 5-6 क्लासमा पढ्ने भइसक्यो। जब 72 सालमा भूकम्प आउँछ भने एउटा चिज बनाउनलाई 10 वर्ष लाग्छ भने यो देशको गति के होला? गाह्रो छ नि त। बरु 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 त्यो त के हो भने कतै मेरो नाम त्यहाँ लेखौँ भन्ने दर्जा मात्र हो है।
होइन, यो त 78 सालमै उद्घाटन भएर पनि जनताले चढ्न नपाएको बल्ल पाइयो।
अब त्यो त यही त हो त, अब हास्यास्पद कुरा यही हो नि। अब हिजो मात्रै उद्घाटन हुने, यसको शिलालेख चाहिँ 3-4 वर्ष पहिला लाग्ने।
हो त सरकार
होइन, हिजो उद्घाटन जनताले हिजो चढ्न पाएपछि हिजोको हुनुपर्ने होइन र शिलालेख?
अब हो त दुर्भाग्यवश छ नि त नेपालमा त। अब तपाईँको 40-50 वर्षमा त 40-50वटा सरकार फेर्ने देश मुलुक हो नि, के आशा गर्न सकिन्छ? निराशा भइसक्यो जनता, देख्नु भएन?
भनेपछि सारा नेपाली जनतालाई आज नेपाली माटोको
स्थानीय नका प्रदेशलाई बलियो र सरकार बलियो बनाउँछु भन्छ, प्रदेशको मुख्यमन्त्री बस्नेलाई यहाँ आलिसान भवन यही काठमाडौँमा बनाएको छ।
हो,
के प्रदेशको मुख्यमन्त्री यहाँ बस्नलाई बनाउने हो र? है, त्यसैले गर्दा सत्तासीन जुन दलका नेता भए पनि अब सत्ता बाहेक जनताको कुनै वास्ता छैन। त्यसैले एउटा बालेनको जन्म भएको छ। धेरै ठाउँमा अहिले तपाईँको दलका मेयर साहब पनि राम्रा छन्, यो मात्र होइन, स्वतन्त्र मात्र होइन, गर्ने व्यक्तिलाई कसैले छेक्दैन, तर सरकार नेपालमा गतिलो छैन। त्यसैले अबको दिनमा हिजोको जस्तै 10-10 चोटि मात्रै प्रधान हुने मन्त्री हुने, सरकारको लागि मात्र सरकार फेर्ने जुन छ, यो सिस्टम हटेन भने जनता फेरि छोड्नेवाला छैन। यो चाहिँ काठमाडौँको त सिङ्गो जिम्मा बालेन बाहेक अरूले पनि गर्न सक्दैन, त्यसैले बालेनलाई दिनुपर्छ। मैले
तर धरामाथिबाट तपाईँले चाहिँ बालेनको प्रशंसा गर्दै गर्दा तपाईँलाई गाली आउला, तपाईँलाई गाली आउला, तपाईँलाई चाहिँ लखेट्लान् नेता कार्यकर्ताले।
किन नगर्ने भने संसारले गर्दछ। बा बा बाबा गाली आउला, कुनै व्यक्तिको आउला, त्यो व्यक्ति भनेको 10,000 हुनसक्छ। हामी त 3 करोड जनताको सवाल हो नि, म त 3 करोड जनताको बोली बोल्दैछु नि। ल भन्नु त भोटिङ गरौँ त, भोटिङ गरौँ न। यो दलका संसदले छानेको प्रधानमन्त्री कति पावरको हुन्छ? उतातिर एकाउन्न पुग्यो भने त्यहाँ हट्दैन संसदबाट पनि। त्यसैले होस गरौँ, जोसमा होस नगुमाउँ, होसमा बुद्धि नगुमाउँ। के भन्छ नि, जोसमा होस नगुमाउनु, होसमा जोस नगुमाउनु भन्छन् नि। त्यसैले अब बुढाबाहरू, चाहे केपी बा मात्र होइन, बुढाबाहरू 8-10 चोटि एउटैले प्रधानमन्त्री बनेर केही बन्नेवाला छैन। दूरदराज नेपाल पनि हेर्नुपर्छ। अस्ति तपाईँले देख्नु भएन, मनाङ र मस्ताङबाट आएका हामी बालेनलाई हेर्न आएका हौँ, प्रधानमन्त्री हामी चिन्दैन भनिदियो नि। किन भने होला? अन्तर्राष्ट्रिय सरोड गर्दछ बालेनलाई। म बालेनको केही पनि होइन, मेरो न पार्टी मिल्छ न केही मिल्छ, तर काम गर्छ। काठमाडौँ आउँदा बाटोमा नाक थुनेर हिँड्नुपर्ने काठमाडौँ थिएन, आज सफा र सुन्दर काठमाडौँ हामीले देख्यौँ। ल जय बालेन, म यति बोलेँ, धेरै धेरै लामो बोलाइदिनु
हस्, thank you so much, धन्यवाद
धन्यवाद धन्यवाद।
भयो तपाईँले। ल ल।
धन्यवाद धन्यवाद।
बा नमस्ते।
नमस्ते बाबु।
हजुर धरहरामा चढ्न धरहरामा हुनुहुन्छ अहिले, कस्तो लाग्दैछ?
हजुर, साह्रै व्यस्त लाग्दैछ बाबु। योभन्दा पहिलाको पनि पुरानो धरहरा पनि चढेको हो, उतिखेर माटो साटोको भएको यता भए पनि अब मल्लकालदेखिको धरहरा र अहिलेको धरहरामा आकाश पताल फरक देखियो,
ए के के फरक पाउनुभयो?
धेरै फरक देखियो। अहिले सुरक्षित पनि भयो, सुविधा पनि भयो, बलियो पनि भयो, धेरै कुराको यहाँ व्यवस्था भएको देखियो बाबु। पहिलाको र अहिलेकोमा धेरै, अहिलेको धेरै राम्रो बाबु।
भनेपछि अहिलेको राम्रो कि पहिलाको राम्रो त? तर पहिलाको चाहिँ ऐतिहासिक थियो, अलि माटोको थियो, युनिक थियो भन्ने कुरा।
ऐतिहासिक त थियो, ऐतिहासिक भए पनि अब अहिले आधुनिक युगमा त्यो इतिहासको माटोको घर सम्झेर भएन नि बाबु। माटोको घर त हामी पनि थियो, इतिहास हो कि होइन?
हो हो,
त्यो इतिहासले गर्दाखेरि कति जनता चाहिँ भुटिएर मरे सबै, हो कि? अहिले यस्तो धरहरा भइदियो भए यो भूकम्पले ढाल्न सक्दैन नि। त्यस कारणले अहिलेको चाहिँ मान्छु म त, अहिलेको ठिक छ।
अहिलेको ठिक छ। कसलाई सम्झिनु भयो यहाँ चढिसकेपछि पहिलोचोटि?
कसलाई सम्झिँदा पनि अब सम्झिँदा नेताहरूलाई नै गरे भन्नु पऱ्यो होइन बाबु? अब यो
अनि नेताले गरे कि खास जनताले गरे हो?
होइन, पैसा त जनतैको हो, नाम चाहिँ उनको भयो।
अनि अनि
अब जे भए पनि काठमाडौँ नगरपालिका पहिला सम्झिँदा बालेन शाहलाई बाबु।
ए बालेन शाहलाई सम्झिनु भयो?
बालेन शाहले यो झक्क मक्क अब उहाँको देह छ भन्ने सुनेको छ नि त।
तर ओलीबाले चाहिँ नि बनाएको भन्छन् यहाँ, फेरि बालेन शाहलाई सम्झिनु भयो भन्छ।
ओलीबालाई नाम त ओलीबाको हो, त नाम मात्रै हो बाबु, नाम मात्रै हो, पैसा जनताको गयो है।
नाम मात्र हो, काम छैन त्यसो भने बाहरूको।
काम त थोर बहुत त किन नहुनु?
अब तपाईँ पनि बा नै हुनुहुन्छ, अनि फेरि बाहरूलाई त सम्मान गर्नुपर्ने तपाईँले।
होइन होइन होइन, अब देशका राजनेताहरू भएकालाई अब थोर बहुत त काम छ, तर सबैतिरबाट चित्त बुद्धो चाहिँ भएको छैन।
एउटा बाले अर्को
कतिले गाली मात्रै गर्छन् है,
कार्यक्रमतिर गाली गर्न थाल्यो अहिले त।
अरबौँ खायो भन्छन्, करोडौँ खायो भन्छन्, खाए खान भगवान् जानुन्।
होइन, कार्यक्रमतिर गाली गर्न थाल्यो, हिजो दरबारमा आएर पनि गाली गरेछन्।
ओ मजाले गाली गर्छन्। अब खोइ के गर्छन्, उहाँ विराटनगरतिर के खलिफा बनाएर अरब पैसा लगाएर भन्छन्, गाली गर्छन्। त्यस्तै छ, त्यस्तै छ है बा।
भनेपछि अहिले चाहिँ नि तपाईँ पनि बा, हाम्रो ओली बा पनि बा, आज अमेरिकातिर जानुभयो होला उहाँ।
हजुर, जानुभयो, हामी हाम्रै पैसा खर्च गरेर जानुभयो बाबु, घुम्नु जानुभयो, घुम्नु जानुभयो।
घुमेर आएर सिक्नु पनि सिकाउनु पनि पर्यो छोराहरूलाई।
केही पनि सिक्दा रहन्छन् नि बाबु। अब कयौँचोटि चाहिँ नि अरब खरब पैसा खाएर नेता बाहिर जान्छन्, त्यो बाहिर गएर आएको देख्नु पर्ने हो नि, बाटो घाटो देख्नु पर्ने, काचा कुचो हटाउने, देशमा कानुन चाहिँ एकदम कटिबद्ध हुनुपर्ने हो कि होइन?
हो हो,
बाहिर जान्छन् 5 स्टार होटलमा बस्छन्, मजाले खान्छन् अनि पैसा खर्च गर्छन् अनि आउँछन्। त्यो यहाँ आउँदा जस्ता तस्तै जस्ता पहिला बाटो पिच गर्छ अनि ढल खन्न लाउँछ।
जस्ताको तस्तै।
यिनको बुद्धि कहाँ भुटिया हो बाबु?
है, अनि बालेन शाहले केही गर्छु भन्दा गर्न दिएन भन्छन् नि त यहाँ।
हामी जस्ताको जनताले
होइन, मेयर साहबले केही गर्न खोज्दा गर्न दिएनन् बाहरूले भन्छन् नेताहरूले।
हाम्रा मेयर साहबले ती भन्ने त त्यो खोला छेउमा घर बनाउनेले भनेका बाबु।
अँ अँ
खोला छेउमा घर बनाउँछन् अनि खोलाले बगाइ लान्छ अनि हामीलाई बास उठायो भन्छन्।
अँ
अब सबै शत्रु र मित्र त जहाँ जुनसुकै पनि छ नि, हो कि होइन?
हो हो हो।
हो कि होइन बाबु?
अँ,
जङ्गलमा चाहिँ नि स्यालको शिकार बाघ, बाघको शिकार चाहिँ बिरालो भने जस्तै एउटाको दुश्मन त एउटा जान जुनसुकै देशमा नि छ।
अनि बाहरूले चाहिँ उहाँलाई सिकाउनु पर्ने, संरक्षण गर्नुपर्ने होइन र छोराहरूलाई?
कसलाई बाबु?
बालेन शाहलाई सिकाउनु पऱ्यो नि त बाहरूले। अब
बालेन शाह त हामी त अगाडि बोल्न त पाउँदैनौँ, कता सिकाउनु जानु?
हिजो बोल्नु पाउनु भएको थियो, हिजो उहाँ बसन्तपुरमा इन्द्र जात्रामा आएर
खोइ भेट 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 भेट्नै पाइँदैन। बालेन शाहलाई भेट्नु पऱ्यो भने 5 घन्टा अगाडि टिकट काट्नुपर्छ, अनि के गर्नु?
उहाँलाई के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ उहाँलाई?
उहाँलाई सन्देश त अब मेरो चाहिँ नि सन्देश त के छ भने खोला नाला छेउछाउमा बस्ने गरिब दुखी जनताहरू एकदम निष्पक्ष चाहिँ नि सुकुम्बासी रहेछन् भने तिनलाई बसोबास गाँसको व्यवस्था गरिदिनु पऱ्यो होइन?
आशीर्वाद के छ तपाईँको?
नेताहरूबाट चाहिँ नि गएर जग्गा रोक्नलाई घरबास उठाएर चाहिँ नि मेरो सुकुम्बासी हो भनेर गए बसेका रहेछन् भने तिनलाई नि क्र्याप च्याप पारेर चाहिँ नि देशको विकासमा गर्नु पऱ्यो, लड्नु पऱ्यो।
तिनीहरूलाई लखेट्नु पऱ्यो, तर लखेट्नै दिँदैन यहाँ नेताहरूले, उनीहरूको कार्यकर्ता छ सबै हो नि।
त्यही भएर त बिग्रिएको छ नि बाबु, त्यही भएर त बिग्रिएको छ नि, देश बिग्रेकै त्यसै गरी।
देश त्यसरी बिग्रियो हो, कसले बिगार्यो त यो देश?
अब तपाईँ हामी यी नेता सबले बिगाऱ्यौँ नि, अब हामी पनि बिगाऱ्यौँ, हामी पनि त्यही हो।
हामीले पनि बिगार्यौँ।
एक ट्रक रक्सी र 1 किलो मासुमा बिक्यो भन्छन्।
ए भनेपछि हामीले नेताले मात्र होइन, हामीले पनि बिगार्यो हो।
हो, हामीले नि हो बाबु, हामीले नि।
अब कसलाई जिताउने त अब यहाँ देशमा?
अब म त अब गणना गर्दैछु, हेरौँ।
कसलाई हाल्नुहुन्छ भोट अब बा भन्नु त? भोट पनि आउन लाग्यो चुनाव।
अब नेता आउनु पऱ्यो नि, कुन नेता आउने हो?
अब त बालेन आउने भन्छन्, हर्कहरू आउने भन्छन्, गोपी आउने, अब
ए बालेन आयो भने त आँखा चिम्लिएर बालेनलाई हाल्ने हो, अरू चाहिँ थाहा छैन, ठोक्ने हो।
ठोक्ने हो ड्यामका ड्याम।
ड्याम के ड्याम, बालेन जिन्दाबाद।
बालेन जिन्दाबाद।
तर अनि धरहरामा आएर फेरि बालेन जिन्दाबाद भन्नुभयो भने तपाईँलाई पनि गाली गर्ला नि त कार्यकर्ताहरूले।
गरे गरिरहन्छन्, गरे गरिरहन्छन्। गाली र अलिअलि गाली त खानै पर्छ नि बाबु, नखाए त बुद्धि भुटिन्छ अनि सिक्नु पऱ्यो नि।
धेरै ताली खाएपछि नेता जस्तो भइन्छ फेरि।
भइन्छ, धेरै गाली खाने बाली खाने भएपछि कुरा बुझिन्छ, जानिन्छ। तपाईँहरू जस्तो युवासँग बोल्न पाइन्छ हो कि?
हो हो।
अब लुत्रुक्क परेर कुना कुना हिँड्दा कहाँ बोल्न पाउनु त नि, बोल्नै
अनि यहाँ त नेताहरू लुत्रुको पऱ्यो, कुना कुना भाग्न थालिसक्यो अहिले जनतामा आउनु
अब त्यो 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 धेरै घुसखोरी गरिरहनु चाहिँ भाग्छन् है बाबु, त्यही भएर भाइ अब केही गर्छन् कि भनेर भागेका भागेका।
ए त्यही भएर भागे हुन्, भागेका हो। अब चुट्लान् कि झापत हाल्लान्?
चुट्लान्, अब झापा हाल्लान्, चुट्लान्, जेल हाल्लान्, नेल हाल्लान् भनेर भागे।
होइन, नेताहरूलाई सम्मान गर्नुपर्छ बा है।
हो, सबैलाई सम्मान गर्ने कुरो आउँदैन, कुरो आउँदैन बाबु। सम्मान गर्ने काम गर्नु पऱ्यो नि पहिला, देशमा काम गर हो, राम्रो काम गर्नेलाई सम्मान गर्ने, अरूलाई bye bye, tata bye
राम्रो काम गर्नलाई सम्मान गर्ने, अरूलाई tata bye bye, tata bye bye. ओलीबालाई चाहिँ बाई बाई गर्ने बेला भएको छैन अहिले।
भयो भयो, त्यति हो। कटे बुढालाई किन राख्ने है, भयो
चारचोटि प्रधानमन्त्री भइसक्नु भएको छ, धरहरा बनाइदिनु भएको छ, चढ्न पाउनु भएको छ तपाईँ। अनि
भए। पार्टी बलियो भएपछि अब चुनाव गर्छन्, त्यो बुद्धिले भएको होइन, एउटा भोट हालेर भएको, त्यो कुनै ठुलो कुरो होइन बाबु।
ए
रक्सीमा र मासुमा चाहिँ नि हाम्री जनता बिकेका छौँ, अनि त्यसैमा चाहिँ नि अलिअलि पैसा नि खुवाउँछन्, अनि भोट हालिदिएपछि त जितिहाल्यो।
हो, भएको त्यही हो।
भएको त्यही हो, भएको त्यही हो।
अब चाहिँ मिलाएर भोट हाल्ने सबैले होइन त?
देश विदेश घुमेर ठुल्ठुलो देशको चाहिँ नि वातावरण बुझेर पढेर भएको होइन।
अनि अमेरिका जाँदै हुनुहुन्छ आज।
अब गएका छन् नि देशको पैसा जति गयो नि भने।
हस् ल, धन्यवाद तपाईँलाई है, धन्यवाद।
धन्यवाद है बाबु। ल।